नमस्कार, आज म तपाईहरूलाई एप्पल कम्पनीको मालिक समेत बनिसकेका संसारकै प्रभावशाली व्यक्तित्व, संसारकै प्रभावशाली उद्यमी स्टिभ जब्सले स्ट्यानफोर्ड युनिभर्सिटीको दीक्षान्त समारोहमा बोलेका तीन कथाहरूको बारेमा नेपालीमा बताउन गइरहेको छु। उनले उक्त दीक्षान्त समारोहमा बोलेको स्पिचलाई संसारकै प्रभावशाली र प्रेरणादायी स्पिचको रूपमा लिने गरिन्छ। उनले बोलेको त्यो भिडियोलाई विभिन्न भाषाहरूमा अनुवाद गरेर राखिएको छ र जसमा अरबौं भ्युजहरू गएको छ र एकदमै प्रेरणादायी कथा भनेर प्रतिक्रियाहरू पनि आएका छन्। आखिर संसारकै प्रभावशाली उद्यमीले के त्यस्ता तीन कथाहरू बोलेका थिए र जसले धेरैको जिन्दगी परिवर्तन गरिदियो? यदि तपाईँ बुझ्न चाहनुहुन्छ र आफ्नो जिन्दगीमा पनि नयाँ साहस र ऊर्जा लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै कहाँदेखि तपाईँ भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नबिर्सनुहोला। आउनुहोस्, उनले उक्त दीक्षान्त समारोहमा बोलेका तीन कथाहरू म जस्ताको तस्तै नेपालीमा बताउन गइरहेको छु। अन्तिमसम्म सुन्नुहोस्। कथा यसरी सुरु हुन्छ। धन्यवाद। आज संसारका सबैभन्दा उत्कृष्ट विश्वविद्यालयमा एउटा दीक्षान्त समारोहमा सहभागी हुन पाउँदा म आफूलाई गौरवान्वित महसुस गरिरहेको छु। म तपाईहरूलाई मेरो वास्तविकता बताउन चाहन्छु। म कहिल्यै कुनै कलेजबाट पास भइनँ। आज पहिलो पटक म कुनै कलेजको दीक्षान्त समारोहको यति नजिक पुगेको छु। आज म तपाईलाई आफ्नो जीवनका तीन कथाहरू सुनाउन चाहन्छु। मेरो पहिलो कथा छ कलेज छोड्ने निर्णय, ताकि उनले कलेज छोड्ने निर्णय गरेका थिए। मेरो पहिलो कथा डट कनेक्टको बारेमा छ। रिड कलेजमा भर्ना भएको 6 महिनाभित्र मैले पढाइ छोडिदिएँ, तर त्यसको 18 महिनासम्म म त्यहाँ कुनै न कुनै प्रकारले कलेजमा आउने जाने गरिरहेँ। मैले कलेज किन छोडेको भनेर तपाईहरूलाई प्रश्न उठ्न सक्छ। वास्तवमा त्यसको सुरुवात मेरो जन्मभन्दा पहिलाको हो। म आफ्नो जन्म दिने आमाद्वारा हस्तान्तरण गरिएको र अर्कै दम्पतिबाट पालिएको थिएँ, ताकि उनलाई आफ्नो जन्म दिने आमाले अर्कैलाई पाल्न भनी सुम्पिएकी थिइन् र उनीहरूको शैक्षिक योग्यता औसत थियो। त्यसैले मलाई उनीहरूको जिम्मा लगाउन आमाले आनाकानी गरेकी थिइन्। यद्यपि ती दम्पतिले मलाई जति पनि पढाउँछु भनेपछि मेरी आमा राजी भइन्। मेरो जीवनको सुरुवात त्यसरी भयो। 17 वर्षपछि म कलेज त गएँ, तर मैले स्ट्यानफोर्ड जस्तो महँगो कलेज छाने। मेरा अभिभावकको समस्त जम्मा गरेको पुँजी मेरो पढाइमा खर्च हुन थाल्यो। 6 महिनापछि मैले त्यस्तो पढाइको कुनै महत्त्व देखिनँ। मलाई म आफ्नो जिन्दगीमा के गर्न चाहन्छु र त्यो कलेजको पढाइले मेरो जिन्दगीमा कस्तो प्रकारले सहयोग गर्छ भन्ने पनि जानेको थिएन। त्यसमाथि म आफ्नो अभिभावकको जीवनभरको सारा कमाई खर्च गरिरहेको थिएँ मेरो पढाइको लागि। त्यसैले मैले कलेज छोड्ने निर्णय गरेँ र जे हुन्छ राम्रो हुन्छ भन्ने सोच्न थालेँ। त्यो समयमा ती सबै कुरा मेरो लागि डरलाग्दो थियो, तर आज जब पछाडि फर्केर हेर्छु त्यो मेरो जिन्दगीको सबैभन्दा राम्रो निर्णय थियो, जुन निर्णय मैले कलेज छोड्नका लागि गरेको थिएँ। मैले जब कलेज छोडेँ, म माथिबाट आवश्यक कक्षामा जाने बाध्यता हट्यो। मलाई कक्षा माथि चढ्नु थिएन। म चुपचाप केवल आफ्ना रुचिका कक्षाहरूमा मात्र सहभागी हुन थालेँ। यी सबै कुरा त्यति सजिलो थिएन। मसँग बस्नका लागि कुनै कोठा थिएन, त्यसैले मलाई साथीको कोठाको भुइँमा सुत्नु पर्थ्यो। म कोकाकोलाको बोतल फिर्ता गर्दा प्राप्त गरेको पैसाले खाना खाने गर्दथेँ। हरेक आइतबार म 7 माइल पैदल हिँडेर हरेकृष्ण मन्दिर जान्थेँ। म एक हप्ताका लागि पेटभरि खान पाउँछु भन्ने आशले उक्त मन्दिर जान्थेँ। त्यहाँ मलाई एकदमै रमाइलो लाग्थ्यो। मैले आफ्नो जीवनमा जे आफ्नो उत्सुकता र अन्तर्ज्ञानका कारण गरेँ त्यो नै मेरा लागि अमूल्य प्रमाणित भयो। उदाहरणका लागि त्यो समयमा रिड कलेज सायद संसारकै सबैभन्दा राम्रो ठाउँ थियो जहाँ कलिग्राफी सिकाइन्थ्यो। कलिग्राफी भनेको अक्षरलाई खिपेर एकदमै राम्रो डिजाइन गर्ने कला हो। समस्त कलेजमा हरेक पोस्टर हरेक लेभलमा अति नै सुन्दर क्यालिग्राफी गरिएको हुन्थ्यो। मैले सेरिफ र स्यान सेरिफ टाइप फेसको बारेमा सिकेँ। कुनै राम्रो टाइपोग्राफीलाई के चिजले राम्रो बनाउन सक्छ भन्ने कुरा पनि सिकेँ।
यो धेरै सुन्दर थियो, यति धेरै कलात्मक थियो कि जसलाई विज्ञानद्वारा क्याप्चर गर्न सकिँदैन थियो र मलाई त्यो नै अति राम्रो लागेको थियो। यी कुराको प्रयोग कहिले म आफ्नो जीवनमा गर्छु भन्ने त्यो समय अलिकति पनि अपेक्षा समेत गरेको थिइनँ। तर जब हामी 10 वर्षपछि पहिलो म्याकिन्टोस कम्प्युटर बनाइरहेका थियौँ तब मैले त्यसलाई म्याकमा डिजाइन गरिदिएँ। त्यसपछि म्याक सुन्दर टिपोग्राफीयुक्त विश्वकै पहिलो कम्प्युटर बन्न पुग्यो। यदि मैले कलेजबाट ड्रप आउट नगरेको भए म्याकमा कहिले पनि मल्टिपल टाइपफेस वा प्रोफेसनली स्पेन्ड फन्टहरू हुने थिएनन्। त्यसो त जब विन्डोजले म्याकको कपी गरेको थियो, सायद कसैलाई पनि पर्सनल कम्प्युटरमा यी कुरा हुन्छन् भन्ने लागेको थिएन। यदि मैले कलेज ड्रप आउट नगरेको भए कहिले पनि क्यालिग्राफी सिक्न पाउने थिएन र सायद त्यसपछि पर्सनल कम्प्युटरमा जुन फन्टहरू भएका छन् ती फन्टहरू हुँदैन थिए होला। वास्तवमा जब म कलेजमा थिएँ त्यो बेला भविष्यलाई हेरेर डट कनेक्टहरू गर्नु सम्भव थियो, तर 10 वर्षपछि जब म पछाडि फर्केर हेर्छु सबै कुरा बिल्कुल स्पष्ट देखिन्छन्। तपाईँ कहिले पनि भविष्यलाई हेरेर डट कनेक्ट गर्न सक्नुहुन्न। तपाईँ केवल विगतलाई हेरेर नै डट कनेक्ट गर्न सक्नुहुन्छ। त्यसैले तपाईँले विश्वास गर्नुपर्छ, अहिले जे भइरहेको छ त्यो अगाडि गएर कुनै न कुनै तरिकाले तपाईँको भविष्यसँग जोडिनेछ। तपाईँलाई कुनै न कुनै चिजमा विश्वास गर्नै पर्छ, आफ्नो भाग्यमा, आफ्नो जिन्दगीमा अथवा आफ्नो कर्ममा कुनै न कुनै चिजमा विश्वास तपाईँले गर्नुपर्छ, किनकि हरेक कुराहरूमा विश्वास गर्नु अगाडि डट कनेक्टहरू जोडिएका हुन्छन् र तपाईँले आफ्नो मनको आवाज सुन्ने हिम्मत गर्नुहुन्छ। त्यो बेला पनि तपाईँ बिल्कुल अलग बाटोमा हिँडिरहनु भएको हुनेछ र तपाईँलाई त्यसले निकै फरक पार्नेछ, तपाईँलाई सधैँ प्रगतितर्फ लैजानेछ। मेरो दोस्रो कथा हो प्रेम र घाटा। मेरो दोस्रो कथा लभ एन्ड लस अथवा प्रेम र घाटाको बारेमा छ। म जुन चिजलाई चाहन्थेँ त्यो मैले चाँडै हासिल गर्दथेँ। ओज र मैले आफ्नो अभिभावकको ग्यारेजबाट एप्पल सुरु गर्ने बेला मेरो उमेर 20 वर्षको थियो। हामीले निकै मेहनत गर्यौँ र 10 वर्षमा एप्पललाई दुईजना व्यक्तिबाट बढाएर 2 बिलियन र 4000 मानिसहरूको कम्पनी बनायौँ। हामीले एक वर्ष अघि मात्र आफ्नो फाइनेस्ट क्रिएसन म्याकिन्टोस रिलिज गर्यौँ। म 30 वर्षको भएको थिएँ र मलाई कम्पनीले फायर गरिदियो, यानि कि कम्पनीले हटाइदियो। तपाईँलाई लाग्न सक्छ तपाईँ आफैले बनाउनु भएको कम्पनीले तपाईँलाई कसरी हटायो। यसको बारेमा म भन्छु, सुन्नुहोस्। जसै जसै कम्पनी बढ्दै गयो, हामीले एकजना त्यस्तो प्रभावशाली व्यक्तिलाई कम्पनीमा हायर गर्यौँ अथवा भर्ना गर्यौँ जोसँग मिलेर कम्पनीलाई अगाडि बढाउन सकिन्छ भन्ने मेरो सोचाइ थियो। पहिलो एक वर्ष त सबै राम्रै चल्यो, तर त्यसपछि कम्पनीको भावी योजनालाई लिएर हामी दुईबीच मतभेद हुन थाल्यो, विवाद हुन थाल्यो। कुरा बोर्ड अफ डाइरेक्टरसम्म पुग्यो। त्यसपछि उनीहरूले उसैको साथ दिए र मलाई निकालिदिए। त्यसैले 30 वर्षको उमेरमा मलाई कम्पनी छोडेर निक्लिनु पर्यो, सार्वजनिक रूपमै निकालिदियो। जुन मेरो पुरै वयस्क जीवन त्यही कम्पनीमा केन्द्रित भएको थियो, त्यो निकै दर्दनाक र विनाशकारी बन्यो त्यो समय मेरो लागि। वास्तवमै अघिल्ला केही महिनाहरूसम्म अब के गर्ने भन्ने बारे सोच्न समेत सकिनँ। मलाई के महसुस हुन थाल्यो भने यी सबै कुरा यति सजिलै स्वीकार गरेर मैले आफ्नो पहिलो पुस्ताका उद्यमीहरूलाई झुकाइदिएको छु। मैले डेभिड प्याकर्ड र बब नोयसलाई भेटेँ र उनीहरूसँग मेरो करियरमा भएका सारा कुराहरू बताएँ। त्यति बेला म एउटा पब्लिक फिगर बनिसकेको थिएँ, मलाई सबैले चिन्थे। एकपटक त मैले उपत्यका छोडेर जाने विचार समेत गरेको थिएँ, तर बिस्तारै बिस्तारै मलाई के महसुस हुन थाल्यो भने म जे काम गर्छु त्यसका लागि म अहिले पनि उत्साहित छु। एप्पलमा जे जस्तो भएको थियो त्यसका कारण मेरो धैर्यतामा कति पनि कमी आएको छैन। मलाई अस्वीकार गरिएको हो, तर म कहिले पनि आफ्नो कामप्रति उत्तिकै प्रेम गरेर रहनेछु। म अहिले पनि उत्तिकै कामलाई प्रेम गर्छु। त्यसले मैले एकपटक पुनः सुरुवात गर्ने सोचेँ। मैले त्यसबेला सोचेको थिइनँ, तर मलाई अहिले के लाग्छ भने एप्पलबाट निकालिएपछि राम्रा कुराहरू मसँगबाट हुन सक्ने छैन। सफल हुनुको बोझ अब बिगिनर भएको हल्कापनमा परिवर्तन भइसकेको थियो। म पुनः एकपटक आफूलाई निकै स्वतन्त्र महसुस गरिरहेको थिएँ। त्यो स्वतन्त्रताको कारण नै मैले आफ्नो जीवनको सबैभन्दा सृजनशील अवधिमा जान सकेँ। अघिल्ला 5 वर्षहरूमा मैले एउटा कम्पनी नेस्ट र अर्को कम्पनी पिक्सर सुरु गरेँ र त्यही क्रममा मेरो भेट एउटा अति नै अचम्मकी महिलासँग भयो, जो पछि गएर मेरी श्रीमती बनिन्। पिक्सरले संसारको पहिलो computer animated film Toy Story बनायो र अहिले यो विश्वकै सबैभन्दा सफल एनिमेसन स्टुडियो हो। आज एप्पल नेक्स्टद्वारा विकास गरिएको टेक्नोलोजी नै प्रयोग गर्दछ। अब जेरेने र मेरो एउटा सुन्दर परिवार छ। म बिल्कुलै निश्चितता साथ भन्न सक्छु, यदि मलाई एप्पलबाट ननिकालिएको हुन्थ्यो भने आज मसँग यो सबै कुरा हुँदैन थियो। यो एउटा तितो नै औषधि थियो, तर सायद बिरामीलाई त्यसको आवश्यकता थियो। कहिलेकाहीँ जिन्दगीले तपाईलाई यसरी धोका दिन्छ, तर जस्तोसुकै अवस्थामा पनि आफ्नो विश्वास गुमाउनु हुँदैन। म विश्वासका साथ भन्न सक्छु कि म केवल यसकारण अघि बढ्दै गएँ किनभने म आफ्नो कामलाई प्रेम गर्थेँ। I love my work. तपाईँ वास्तवमै के गर्न चाहनुहुन्छ भन्ने कुरा तपाईलाई जानकारी हुनुपर्छ। जति आफ्नो प्रेमलाई खोज्न जरुरी छ, त्यति नै त्यो कामलाई खोज्न र तपाईले गरिरहेको कामलाई प्रेम गर्न जरुरी छ। तपाई जे काम गर्नुहुन्छ त्यो कामलाई प्रेम गर्नुहोस् र पक्कै पनि तपाई त्यो काममा सफल हुनुहुनेछ। यदि तपाईले अहिलेसम्म कुनै पनि कामलाई प्रेम गर्नुभएको छैन भने तपाई त्यो काममा कहिले पनि सफल हुनुहुन्न। जुन कामलाई प्रेम गरिन्छ मानिसहरू त्यो काममा छिटै नै सफल हुने गर्दछन्। अब मेरो तेस्रो कथा हो मृत्यु। मेरो तेस्रो कथा मृत्युको बारेमा छ। जब म 17 वर्षको थिएँ मैले एउटा भनाइ पढेको थिएँ जुन यस प्रकारको छ: तपाई हरेक दिन त्यसरी बाँच्नुहोस् जस्तो कि यो नै मेरो जिन्दगीको अन्तिम दिन हो। यदि त्यसो गर्नुभयो भने कुनै न कुनै दिन तपाई सही साबित हुनुहुनेछ। यसले मेरो दिमागमा एउटा धारणा बनाइदियो, अनि त के चाहियो र? पछिल्लो 33 वर्षदेखि मैले हरेक बिहान उठेर ऐनामा हेरेको छु र आफूसँग प्रश्न गरेको छु, यदि यो मेरो जिन्दगीको अन्तिम दिन भयो भने के म आज त्यो काम गर्ने थिएँ जुन म गर्नेवाला छु? जब जब लगातार थुप्रै दिनसम्म होइन भन्ने जवाफ आउँछ, म बुझ्छु केही परिवर्तन गर्ने बेला भएको छ। म के कुरालाई याद राख्नुपर्छ भने म निकै चाँडै मर्दैछु। मेरो आफ्नो जीवनको ठुलो निर्णय लिनमा सबैभन्दा बढी सहयोग यही कुराले गर्नेछ, किनभने म मर्दैछु भन्ने कुरा सम्झिएपछि सबै चाहनाहरू, सबै गौरवहरू, असफल हुने चिन्ता आदि सबै हराएर जान्छन्। केवल त्यही मात्र बाँकी रहन्छ जुन अति नै आवश्यक छ। त्यसैले म एक दिन मर्नुपर्छ भन्ने कुरालाई सधैँ सम्झिनाले कुनै पनि चिजलाई गुमाउने डर हुँदैन। यो नै जिन्दगीमा सफल बन्ने सबैभन्दा राम्रो तरिका हो। तपाई नाङ्गै जन्मिनु भएको हो, त्यसैले नाङ्गै नै यो धरतीलाई छोड्न डराउनु पर्ने कुनै कारण छैन। करिब एक वर्ष अघि मैले थाहा पाएँ मलाई क्यान्सर भएको छ। बिहान 7:30 बजे मेरो स्क्यान भयो, जसमा स्पष्ट देखिएको थियो प्यानक्रियाजको ट्युमर। मलाई त थाहा पनि थिएन प्यानक्रियाज भनेको के हो, तर डाक्टरले करिब करिब सबै कुराहरू मलाई बताइसकेका थिए र उनले भनेका थिए जसको उपचार सम्भव छैन र म केवल 3 देखि 6 महिनाको पाहुना मात्रै हुँ। डाक्टरले मलाई घर गएर आफ्नो सबै चिजको व्यवस्था गर्न आग्रह गरे। यसको अर्थ के थियो भने तिमी मर्नका लागि तयार हौ। त्यसरी घुमाउरो अर्थ के थियो भने तिमी आफ्ना बच्चासँग आगामी 10 वर्षमा गरिने सबै कुरा केही महिनाभित्र गर। यसको अर्थ के हुन्छ भने तपाईले सबै कुरा सुव्यवस्थित गर्नुहोस्, जसका कारण पछि तपाईको परिवारलाई कमभन्दा कम समस्या होस्। यसको अर्थ तपाई सबैलाई सजिलै गुड बाई भन्न तयार हुनुहोस् भनिएको थियो। मैले क्यान्सरको डायग्नोसिस पुरै एक दिन बिताएँ। त्यस साँझ बायोप्सी गरियो। त्यस क्रममा मलाई चिकित्सकले यो निकै नै दुर्बल प्रकारको पेनक्रियाज क्यान्सर हो जुन शल्यक्रिया यानि कि अपरेसन गरेपछि ठिक हुन सक्छ भनेर नयाँ डाक्टरले भने। मेरो शल्यक्रिया भयो र सौभाग्यले म बाँचेँ। मृत्युको त्यति नजिक म कहिले पुगेको थिएन। म आशा गर्छु अघिल्ला केही वर्षसम्म पुग्दा पनि पुग्दिन। यो सबै भोगेपछि मलाई के विश्वास भयो भने मृत्यु एउटा उपयोगी तर बौद्धिक अवधारणा हो। कोही पनि मर्न चाहँदैन, तर मृत्युबाट कोही बाँचेको पनि छैन र यस्तै हुनुपर्छ, किनभने सायद मृत्यु नै जिन्दगीको सबैभन्दा ठुलो आविष्कार हो। र उनले अन्तिममा यो पनि भनेका थिएन, स्टे फुलिस र स्टे हङ्ग्री।